पहिला यहाँबाट माथिबाट बाटो हो, अब यहाँ तलबाट बाटो सुरु छ। यो चाहिँ मेन भनेको यही हेर्नु न, यही रहेछ खोला हो क्या।
चौकी डाँडा, चौकी डाँडा।
चौकी डाँडामा छौँ अहिले हामी। चौकी डाँडाको अवस्था एकदमै दयनीय छ, देख्न सक्नुहुन्छ। यी आइसुजुकै गाडीहरू अब मस्त आइरहेको छ, आउनु चाहिँ आइरहेछन् मस्त दादाहरू। ए पालिकाका होला नि यिनीहरू, ठुला बडाहरू। यही हो मेन खोला चाहिँ। त्यो घर धन्न बचेको हेर्नु न,
बच्न त बच्छ नि, काम नहुनेलाई बच्छ
त मान्छे बस्छन् होला, मासतिर त राम्रै छ।
होइन।
यो उकालो चाहिँ गाडीलाई नै अलिक गाह्रै पर्छ होला है दाइ यो, है
हेर्दा
होइन? अलि जाम भयो भने चाहिँ तनावै पर्ने रहेछ। यही हो बाटोको अवस्था। अब अपडेट गर्नुपर्दा यहाँबाट स्वात्त खोला आयो भने यो बाटो लप्पै लान्छ होइन।
त्यही हो,
मकै हेर्नु न क्या दामी भएछ है, एक नासेको मकै है,
हाइब्रिड मकै त्यस्तो हुन्छ नि।
क्या दामी देखेको छ देख्न चाहिँ। यो ओह्रालो आउन चाहिँ सजिलो रहेछ, यो गाडीलाई चाहिँ उकालो जाँदा अलिक गाह्रै पर्ने रहेछ, तर जाँदा जाँदा यत्तिकै राम्रै भन्नुपर्छ।
जाँदा
तलतिर अब खोला खोलामा हाल्नुपर्ने बाटो पनि छ भन्थे, तर यो पुल बनाउनु लागेको छ क्या हो?
त्यस्तोमा कसरी बस्छ
यो के हो, पानीको जस्तो छ है।
यहाँ के हो त्यो बनाएको हो,
पछि यो पछि निर्माण भएको क्या दाइ, यो पहिले होइन क्या।
यो खोलै गइसकेपछि बनेको हो।
हो, पहिला थिएन खास बाटो, यो बाटो हो नि त यार।
माथि हो,
ऊ त्यति त राम्रै छ नि पिच बाटो। अब यो त्यो खनेर नि सकिन्न क्या हो है,
माथिबाटै खस्छ,
कि त्योभन्दा माथिबाट लानु पऱ्यो होइन
त्योबाट माथि किन जान्छ,
ओह्राले। तर यही ठिक हो, तर भोलि पर्सि काम छैन नि दाइ फेरि यो बाटो।
यो
के भन्न सकिन्छ यार, तलतिर त पुरै अवरुद्ध छ नि, यहाँ पो अलिकति उ छ त। अब हेर्नु न पारिपट्टिको हेर्नु न डाँडो कसरी खनेको त, त्यो क्रसरहरूले हो क्या।
त्यो त त्यहाँको लगेको हो नि।
यहाँ हेर्नु त खोला रोसियो, तल हेर्नु त
त्यही त
गाह्रो छ साथीहरू। यो खोला छेउको बाटो भर छैन छन चाहिँ होइन दाइ। अब फेरि यो माथिबाट पहिरो आउला भने डर क्या होइन, एकदम डर मर्दो बाटो छ क्या यो बाटो हिँड्न। अब यो चाहिँ लगभग 15-20 वर्ष भनौँ न पछाडि धक्कलिएको छ। यहाँ पनि त्यस्तै रहेछ नि, यस्तो गाडीलाई चाहिँ अलिक गाह्रै पर्ने रहेछ क्या, किनकि धुलो छ नि त यहाँ। ए आमा, बाइकलाई गाह्रो पर्ने रहेछ साथीहरू। ओ my God, गाडीलाई गाह्रो पर्छ यो होइन है। ओ my goodness, सानो सानो कारलाई त अनि बाउको बे देखाउन छ नि दुई ठाउँमा त,
हामीले गाडी नल्याएको यही भएर त
त्यही भएर हो साथीहरू।
बेला बेला बाटो झिकिन्छ।
ल ल यहाँबाट एकचोटि चाहिँ यहाँ माथिबाट ढुङ्गा झरेर मान्छेलाई बाइकमा फुत्तै तल लगेर ऊ भएको। र तपाईँले बाटोको सिचुएसन देख्न सक्नुहुन्छ। बिपी हाइवेमा हिँड्दै हुनुहुन्छ भने झरीको बेला एकदम होस पुऱ्याएर हिँड्नुपर्ने हुन्छ। तलतिर त यो लगतै आयो नि त यो पानी, हिजो आजै आयो नि
हो, अस्ति बनेपामा परेर
होइन। अनि हेर्नु त वारपारे आउँदो रहेछ, अनि
अस्ति त अनि अब बर्खामा कस्तो होला,
वारपारे त्यही माथि खोलाले ठाउँ पाएपछि त वारपारे आउँछ नि त फेरि। अनि यो बाटो त अनि त्यहाँबाट स्पिडमा हान्यो भने त यो त लगिहाल्छ नि होइन।
त्यो ठाउँ ठुलै रहेछ क्या,
वारपारे छ यार, स्पिडमा आयो भने त यो बाटो लगिहाल्छ नि है। ओ my God साथीहरू, गाह्रो छ। माथि हेरे पुरै पहिरो आउला जस्तो, तल हेरे यस्तो छ।
बाटो त यहाँ बनाउने कुरै हुँदैन।
बिपी हाइवेलाई चाहिँ लगभग 10-15 वर्ष, नेपाल भनौँ 20-25 वर्ष पछाडि धकेले हो। अब नेताहरूको काम त्यही हो, भ्रष्टाचार मात्रै गर्छन्, बाटो बनाउने होइन। होइन, बाटो बनाउनु पऱ्यो नि, यसलाई विकास गर न अनि पो डेभलप भनिदिन्छ त्यहाँ।
अनि पो हामीले तिरेको खर्च सक्छ।
अनि पो पैसा तिरेर मजा आउँछ म्याकुरी। ए बाटो हेर त यहाँ कस्तो छ यार, यिनीहरूलाई यो नेताहरूलाई यो बाटोमा लिएर आउनु पर्ने खास चाहिँ।
हामीले पनि कस्तो दुःख पाउँछ।
अब यो बाटो नत्र ऊ त्यो डाँडा लग्यो नि भयो नि होइन। यो खोलाको किन लानु, अलि माथि माथि हाइट गरेर लानु भइहाल्छ नि। म्याकुनेहरू यस्तो हालत छ नि यार, डरमर्दो छ यार जिन्दगीमा यार बिचरा।
कम गाह्रो छ। यता यता हेर्नु, जातैबाट पहिरो आइरहेको यार है। धन्न यो पुल चाहिँ धेरै हाइटमा रहेछ।
यो पनि पर्छ।
यो लाप्सा कि के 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 भन्ने ठाउँ हो, त्यहाँ आइपुगेको छौँ अहिले हामी। यो पनि एकदम कठिनै छ। अझ दसैँको बेला यस्तो प्याक हुन्छ यो बाटो। अब हेर्नु न, गाडी लाइन हुन्छ। रोसी पुलमा आइपुगेको छौँ अहिले हामी। यो पुल चाहिँ अलिकति सेफ जोन, तर तलतिर यता हेर्दा त म्या कसम पुरै लगेको छ साथीहरू। अब कति वर्षपछि धकाले धकाले नि। BYD in off road. साथीहरू यस्तो छ बाटै धरापै छ नि यार, तलतिर हेर। हैट, अब यो पानी परेबाट हिलो हुन्न छ क्या। साथीहरू गाह्रो छ। सब बिहारको गाडीहरू आउँछ है यता है, सब भेलास भेलेहरूको गाडी क्या धोती मासला। हैट, बिचरा राम्रै छ त घर त है, लगानी राम्रै भएको थियो होला।
आधी गइरहेछ, घर मात्रै बाँकी छ।
तर त सामान निकाल्यो भने त काम लाग्छ नि होइन,
कसले निकाल्ने खै,
सबै काठमाडौँ होला बिचरा।
घर त
हैट, यहाँ हेर त पुरै सोत्तर यार। धन्न त माथितिर गाउँमा केही भएन है,
दाउरा मुला त अहिले पनि लगिसकेको छैन हौ।
ठुल्ठुलो लान गाह्रै छ, यहाँ जम्मा गर्ने यस्तै छ हौ साथीहरू। हैट, बिपी हाइवेमा अनि पानी पर्दा त ट्राभल गर्न एकदमै कठिनाइ छ यार, होइन त? ए हेर्नुहोस् त,
कुदेर मात्रै हिँड्नुपर्छ।
हैट, अस्ति 18 घन्टा जाम भएर यो रोड
र चाहिँ मेरो माइलीहरू चाहिँ यहाँ
18 घन्टापछि खोलेको,
18 घन्टा पनि खपेर बस्छ।
तनाव छ साथीहरू।
18 घन्टा यस्तो ठाउँमा बसेपछि कस्तो हालत।
हेर्नुहोस् त, पागलै हुन्छ नि। यतातिर चाहिँ अलिक डाँडा भएर यो हेर्नु न, यो राम्ररी गरे भएर हान्न सकेन है, तलदेखि उठाएको भएर क्या। अब हामी मेबी माम्ती खोला चाहिँ आइपुग्न लाग्यौँ होला। Condition of road is too bad man. हजुर, हट,
लिएर त आउँदै रहेछ।
पुरै वार पारै खतम छ यार बाटो त, वार पारै पुरै खतम। धन्न यता आइपुगेन छ है, ऊ माथिबाट त आएछ त, ऊ खोला आएको होला सानोतिनो। हट,
गाडीबाट बाटो निकालेको
कुन कहाँ खै कता
लेफ्ट साइडमा गाडी
ऊ त बाटै होला, त्यो बाटो थियो होला नि त, भिरै भिर सफा गर्दै होला, बजेट पचाउँदै होला भनौँ न। कहाँबाट आयो होला यो त ढुङ्गा है?
खै
यहाँ हेर्नु न खोलामा
यो ढुङ्गा त के हो र? तिमीले साँच्ची उहाँको हेऱ्यौ नि होइन?
मेरामची, त्यहाँ त ढुङ्गै ढुङ्गो पहिरो है। आमा,
एकै खालको ढुङ्गो क्या फेरि डल्लो डल्लो।
त्यहाँ त म पुगेको छु दाइ यार, त्यो ठाउँमा त यार,
तिमी र म गएको होइन त?
खिच्न होइन।
ए त्यो एउटा नासीबाट
ए हो त यार, त्यतिखेर लगिसकेको थियो है,
के
त्यो लगिसकेको थियो।
मेलम्चीले बगाइसकेको थियो क्या।
हट, बाटो यहाँबाट सिधै थियो, अब यस्तो टर्निङै बनाइदिएछ नि। ओ my God साथीहरू, it's too hard. त्यही भाइले गर्यो होला, अहिलेको भाइ। यस्तो हालत छ यार बाटोको।